पढ्ने ठाउँमा क्रिकेट खेल्यो भनेर ठुलो प्रब्लम आइरहेको छ है साथीहरू, होइन। टियु ग्राउन्डमा चाहिँ टियु एडमिनिस्ट्रेटर्सहरूले चाहिँ होइन क्रिकेटले डिस्टर्ब गरिरहेको छ पढाइमा भन्ने खालको कुराहरू आइरहेको छ। ठिकै हो, कुरा चाहिँ ठिकै हो, किन भन्दाखेरि पढ्ने ठाउँमा अलिकति डिस्टर्बेन्स त भइ नै हाल्छ। अब डिस्टर्बेन्स भनेको खेलेर डिस्टर्बेन्स भन्दा पनि नोइजको हिसाबले हुनसक्छ। विद्यार्थी जाने आउने ठाउँमा चाहिँ एउटा माहौल त्यस्तो बनेपछि के हुन्छ भन्दाखेरि चाहिँ एडमिनिस्ट्रेटर्सहरूलाई अलिकति डिफिकल्ट चाहिँ भएको हुनसक्छ। सो एनपिएल पनि उहाँहरूले अब धेरै खालको चाहिँ प्रब्लम्सहरू फेस गर्नुभयो होला। I think this is a very fair point, म भन्छु कि यो फेयर पोइन्ट हो। नेपाली क्रिकेट एसोसिएसनले पनि त त्यही कुराहरू सोचेर चाहिँ I think they are like planning to make more stadiums। यस्तै यस्तै प्रब्लम हुन्छ भनेर नै नेपालमा चाहिँ क्रिकेट स्टेडियमहरूको पनि चाहिँ होइन इस्टाब्लिसमेन्ट हुँदैछ, डेभलपमेन्ट हुँदैछ। तर कस्तो कि होइन यो आउने थियो कि यो कुरा चाहिँ अब यसबाट हामीले सिक्ने कुरा चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब नयाँ नयाँ जुन स्टेडियम बन्दैछ, अब त्यो पक्कै पनि कुनै एउटा युनिभर्सिटीमा त बन्दैन पक्कै पनि, तर जसले जहाँ जहाँ बनाउँदै हुनुहुन्छ इभन फ्रम प्राइभेटले चाहिँ इन्भेस्टमेन्ट अरू पनि कसरी सोच्दै हुनुहुन्छ भन्ने यो कुरा चाहिँ ध्यानमा राख्नु होला कि it is important कि तपाईँहरूले अब त्यो लोकल कम्युनिटीलाई चाहिँ डिस्टर्ब नगरिकन होइन नोइजको हिसाबले, किनकि नोइज नै हो सबभन्दा ठुलो प्रब्लम मेरो विचारमा चाहिँ। अर्को अब म्याच डेमा चाहिँ अब ठुलो भिडभाड हुँदाखेरि बाटोको कुराहरू भए, पढ्ने लेख्ने ठाउँमा चाहिँ क्रिकेटको एउटा माहौल बनेपछि मान्छे आउने जाने भयो। अब त्यहाँ धेरै खालको प्रब्लम्स पनि भएका थिए, लछाड मछाड पनि भएको थियो, भिडभाडलाई कसरी कन्ट्रोल गर्ने कुराहरू भएको थियो, पार्किङको कुराहरू भए, सेक्युरिटीको कुराहरू भए। मेरो विचारमा चाहिँ यो पोइन्ट अलिकति भ्यालिड नै हो। तर त्यो भन्दै गर्दाखेरि चाहिँ अब टियु एडमिनिस्ट्रेटर्सहरूले पनि के बुझ्नुपर्छ भन्दा यो हाम्रो लागि एकदम एक्स्ट्राअर्डिनरी सिचुएसन पनि हो, जहाँ चाहिँ अब हामीले we are still trying to find our ground होइन। हामीसँग खेल्ने ठाउँ त छैन, हामीसँग खेल्ने ठाउँ भनेको एउटा टियु ग्राउन्ड हो, अलिकतिले चाहिँ सुविधा सम्पन्न भएको थियो। त्यसभन्दा बाहेक तपाईँहरूले देख्नु नै भएको छ मूलपानीको हालत के छ भनेर। मूलपानीको एउटा राम्रो कुरा चाहिँ के भएको छ भन्दाखेरि मूलपानी स्टेडियम जाने बाटो चाहिँ पिच भएको छ। सो त्यसले अलिकति के नै हेल्प गर्छ। कुनै पनि इन्टरनेसनल खेलाडीलाई ल्याएर अब क्यापिटल सिटीभन्दा बाहिर लगेर खेलाउनु मिल्दैन। अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ मेरो आफ्नो धारणा चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ सबैजना अलिकति पेसेन्स देखाउनुपर्छ। यो हाम्रो लागि एकदम एक्स्ट्राअर्डिनरी सिचुएसन पनि हो। कसैले जानी जानी चाहिँ गएर चाहिँ युनिभर्सिटीमा गएर खेल्न खोजेको पनि होइन, हाम्रो पहिलेदेखि नै त्यही ठाउँमा खेलिरहेको हो। त्यही ठाउँमा खेल्दाखेरि अब त्योभन्दा बाहेकको कुनै एउटाले चाहिँ अप्सन पनि भएन। तपाईँको घरबाट कुनै जन्ती पास हुँदैछ भने कुनै फेस्टिभलमा चाहिँ कसैले नाचगान गर्दै गर्दाखेरि चाहिँ कति डिस्टर्बेन्स हुन्छ। सो त्यस्तै खालको ठ्याक्कै इक्जाम्पल भयो। तर माहौल अलिकति बिग्रिन्छ कि भनेर अलिकति पढ्ने लेख्ने मान्छे फेरि ठ्याक्कै क्लास छोडेर चाहिँ जाने हो कि, कुरा त एकदम ठिक उठाउनु भएको, तर पेसेन्स पनि देखाउनुपर्छ, किनकि अब यो कहाँ खेल्ने त हामीले होइन, क्रिकेटलाई स्टप पनि गर्न मिल्दैन। अब स्टेडियम चाहिँ युनिभर्सिटीभित्रै परेपछि अब के गर्ने त होइन, अब यसमा हामीले के नै गर्न सक्छौँ। मोस्ट प्रोबेबली अब एक वर्ष जति बाँकी छ होला, एक वर्षमा I think दुई तिनवटा स्टेडियम कम्प्लिट हुन्छ होला जहाँ चाहिँ म्याचेसहरू खेल्न मिल्छ। सो त्यसपछि त प्रब्लम नै हुँदैन। डोमेस्टिक टुर्नामेन्टकै उहाँले कुरा गर्दै हुनुहुन्छ होला, जोइन नेपाल ट्रफी पनि त्यहीँ हुँदैछ क्यारे होइन। सो मलाई पर्सनली लागेको चाहिँ के भन्दाखेरि एनपिएलमा I think उहाँले धेरै कुराहरू भोग्नु भयो, सो त्यसरी चाहिँ यो कुराहरू आएका होलान्। तपाईँहरूले विचार गर्नुभयो भने स्टेडियम्सहरू कस्तो मसरुमिङ छ क्या नेपालमा होइन। धेरै ठाउँमा स्टेडियम्सहरू बन्दैछन्, धेरैजनाले बनाउँदै हुनुहुन्छ, प्राइभेट पब्लिक सेक्टर सबैजनाले मिलेर बनाउँदै हुनुहुन्छ स्टेडियम्सहरू। कम्पिटिसन जस्तो नै छ, चितवन पहिला बन्ने कि चाहिँ एक्स्ट्रा टेक पहिला बन्ने कि विराटनगरमा बन्दैछ, फाप्लोमा बन्दैछ होइन। अस्ति मैले झापाको पनि एउटा भिडियो हेरेको थिएँ, झापामा पनि एउटा क्रिकेट ग्राउन्ड बन्दैछ भनेर। धेरै ठाउँमा चाहिँ स्टेडियम बनाउने एउटा होडबाजी नै चलेको छ। अरू स्टेडियम बनाउने मान्छेहरूलाई चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँहरूले लोकल कम्युनिटिजहरूलाई कसरी चाहिँ लिएर जानुहुन्छ होइन। मान्छेको कम्युनिटी अलिकति सेटलमेन्टभन्दा अलिकति बाहिर गएर बनाउँदाखेरि चाहिँ अलिकति अझै राम्रो हुन्छ होला इन my opinion होइन। नेपाल भर्सेस युएको एउटा क्वालिफाइङ गेम थियो क्या होइन, त्यो चाहिँ T20 world cup qualify गर्नको लागि नेपालले त्यो सेमी फाइनल जित्नुपर्ने थियो। त्यो गेम हुने दिन साथीहरू यति डिस्टर्बेन्स भएको थियो मेरो लोक्यालिटीमा, जसलाई क्रिकेटमा इन्ट्रेस्ट छ उसलाई त केही न केही भयो, तर जसलाई इन्ट्रेस्ट छैन, जो अरू पनि काम गर्दैछ उसलाई त डिस्टर्ब हुने नै भइहाल्यो। सो यस्तो कुराहरू ध्यान दिनुपर्छ नेपाली क्रिकेट बोर्डले पनि। त्यो सोचेर तपाईँहरूले बनाउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लङ लास्टिङ सस्टेनेबल हुँदैन। अनि सस्टेनेबल भएन भने के हुन्छ, कन्ट्रोभर्सिजहरू क्रिएट भइरहन्छ। सिम्पल कुरा हो, यो यसलाई सल्भ गर्न सक्ने कुरा हो। त धेरैजनाले चाहिँ फेरि यसलाई अलिकति एक्स्ट्रापोलेट गरेर चाहिँ अलिकति तन्काएर चाहिँ फेरि यो पढ्ने लेख्ने कुरालाई चाहिँ खेल्न मिल्दैन भन्ने खालको कुराहरू पनि तान्ने हुनुहुन्छ। यस्तो खालको कन्ट्रोभर्सी चाहिँ होइन है साथीहरू, हामीले यसलाई रियल प्रब्लमको रूपमा हेर्नुपर्छ। तर यसले अब हामीले गर्न सक्ने त केही पनि छैन, यसमा खासै केही गर्न सक्ने केही पनि मैले चाहिँ देख्दिनँ, किनकि अहिले प्रेजेन्ट टाइम्समा चाहिँ अब हामीले क्रिकेट खेलाउनुको लागि टियु ग्राउन्ड त युज गर्नै पर्छ होइन। सो अब यसमा हामीले केही पनि गर्न सक्दैनौँ। तर नेपालभरिका ग्राउन्डहरू चाहिँ एक वर्षमा तयार गर्न सक्यो भने चाहिँ टियु ग्राउन्डलाई त्यो ब्यागेज पनि कम हुन्छ। त्यतिन्जेलसम्म साथीहरू सबैजनाले अलिकति साथ दिनुपर्छ है। हामीले यसबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दा आगामी दिनहरूमा चाहिँ नयाँ नयाँ स्टेडियमले चाहिँ यो कुराहरू ध्यान दिनुपर्छ। यो रियल प्रब्लम हो र यसमा फेरि यो अर्को कन्ट्रोभर्सी क्रिएट नहोस्। यो ध्यान दिएन भने फेरि त्यसले गर्दाखेरि क्रिकेटमै असर पर्ने हो। फेरि त्यहाँ कसैले गएर के आन्दोलन गर्दैला, कसैले के गरेर कम्प्लेन गर्दैला, कसैले केस लगाइदेला। सो त्यो ग्राउन्डमा खेल्नु नखेल्नु सरह एउटै हुन्छ। सेन्टिमेन्ट सबैजनाको बुझ्नु पर्यो। हामीले क्रिकेट खेल्ने भन्दैमा अब ग्राउन्ड बनाउने भन्दैमा कसैलाई असर गर्यो भने के हुन्छ भन्दाखेरि त्यो ग्रुप अफ मान्छेले अब क्रिकेटलाई हेट गर्ने हो नि त होइन, यो क्रिकेटले गर्दाखेरि त मेरो त यार जिना हराम भइसक्यो भन्ने खालको कुरा चाहिँ कसैलाई नपरोस् होइन। यो कुरा चाहिँ ध्यान दिनुपर्छ। मैले भन्ने कारण किन पनि हो भन्दाखेरि धेरै खालको चाहिँ स्टेडियम मसरुम हुँदैछ नेपालमा। कति स्टेडियमहरू I think private सेक्टरमा पनि केही न केही। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने please don't get into that kind of controversy। एउटा नजाने तरिका भनेको के भन्दाखेरि जस्ट टु मेक स्योर कि everybody's interest is align है। सबै कुराहरू असेस गरेर मात्र गर्नु होला। कति धेरै युट्युबमा रिक्वेस्टहरू आउँछ कि होइन स्टेडियमको चाहिँ भिडियोजहरू हाल्नु, स्टेडियमको चाहिँ भन्ने खालको रिक्वेस्ट मलाई पनि आउँछ कहिले काहीँ। तपाईँहरूले मेरो पुरानो भिडियोज पनि हेर्नुभएको होला। कति धेरै इन्ट्रेस्ट छ क्या नेपाली क्रिकेट फ्यान्सहरूको चाहिँ होइन, स्टेडियममा के हुँदैछ त, डेभलपमेन्ट के हुँदैछ भनेर। मैले चाहिँ अब्जर्भ गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ केही कुरा हुने बित्तिकै नेपालमा चाहिँ कन्ट्रोभर्सी क्रिएट भइहाल्छ क्या कुनै न कुनै अङ्गबाट चाहिँ। यो राम्रो कुरा पनि हो साथीहरू, नराम्रो कुरा पनि हो। राम्रो कुरा चाहिँ म तपाईँलाई अघि भने जस्तै हामीले सोच्यौँ नि त, स्टेडियम बनाएर मात्र सबै कुरा सल्भ त हुँदैन रहेछ। धेरैजना मान्छेको चाहिँ कन्सर्न के छ भन्दाखेरि चाहिँ नेपालमा स्टेडियमै बन्दैन यार, अरू देशमा त कतिवटा स्टेडियम छ, नेपालमा जम्मा एउटा स्टेडियम छ भन्ने कुरा कतिजना लागेको होला। स्टेडियम बनाइसकेपछि फेरि त्यसमा कति धेरै कन्ट्रोभर्सी पनि आउँदो रहेछ भन्ने कुराहरू बुझ्नु जरुरी छ। यो हेल्दी पनि हो र यसले के पनि देखाउँछ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ cricket is moving in the right direction। Cricket फ्यान्सहरूको मात्र इन्ट्रेस्ट सोचेर मात्र होइन कि सबै कम्युनिटीकै इन्ट्रेस्ट सोचेर अगाडि बढ्नुपर्छ, अनि मात्र सस्टेनेबल हुन्छ यो। यही कन्ट्रोभर्सी, कम्प्लेनिङ होइन, लिगल ब्याटल्सहरू, इस्युजहरू आउँछ। धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ क्रिकेटलाई चाहिँ इम्प्रेस गरौँ, सबैजनाले चाहिँ इन्ट्रेस्ट देखाउनु भयो भने के हुन्छ भन्दाखेरि चाहिँ अझै क्रिम निस्किने हो। जसले यो टियुबाट निकाल्नु भएको कुराहरू, I think उहाँले एकदम राम्रो काम गर्नुभएको छ कि यस्तो कुराहरू पोइन्ट आउट गरिदिनु भयो टाइममै। उहाँहरूलाई thank you नै भन्नुपर्छ कि उहाँहरूले यस्तो कुराहरू पोइन्ट आउट गरिदिनु भयो, किनकि यो टियुको मात्र कुरा होइन, यो ओभरअल नेपालमा चाहिँ क्रिकेट ग्राउन्ड डेभलप गर्ने कुरासँग जोडिएको छ यो कुराहरू। Everybody has to be very very patient है, अलिकति पेसेन्स देखाउनै पर्छ र एक वर्षको कुरा हो इन my opinion. Lower मूलपानीमा पनि केही न केही होप्सहरू छन्, I think त्यहाँ पनि केही न केही रेडी हुन्छ होला एक वर्षमा। अब एक्स्ट्रा टेक त अलमोस्ट रेडी नै छ भनौँ न होइन। उहाँहरूले त अब अहिले चाहिँ फ्लड लाइट्सको कुराहरू गर्दै हुनुहुन्छ। सबैजनाले पेसेन्स राख्नुभयो भने अलिकति ग्रो हुने हो क्रिकेट। त्यति भन्दै साथीहरू आजको भिडियो म यही एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नु होला, तपाईँहरूको पनि ओपिनियन के छ त्यो पनि लेख्दै जानु होला। अन्टिल नेक्स्ट टाइम साथीहरू, with another video I'll see you again. Tata, bye.